स्वेट मार्डनको जीवन र व्यवहार भन्ने पुस्तकमा रहेको आन्तरिक क्षमता शीर्षकमा रहेका केही कुराहरू राख्न गइरहेको छु। प्रायःजसो मानिसको विचार के हुन्छ भने उनीहरूभित्र कुनै न कुनै गुप्त योग्यता अवश्य विद्यमान छ, जो कुनै न कुनै दिन कुनै न कुनै प्रकारले स्वयं प्रकट हुनेछ। त्यसपछि गरौँला जसको लागि योग्य छौँ। तर यस्तो सोचाइ सर्वथा असत्य र भ्रमपूर्ण छ। वास्तविकता त के हो भने जब कुनै आकस्मिक विपत्ति हाम्रो शिरमाथि आइपर्छ, त्यसको सामना गर्न र त्यो अचानक अभियानलाई पुरा गर्न जो शक्ति हामी प्रकट गर्छौँ त्यो पर्याप्त हुन्छ। त्यति बेला हामी सोच्न थाल्छौँ कि यो कहाँबाट आयो जो यसभन्दा पहिले देखिँदैन थियो। यसबाट हामीलाई यो शिक्षा मिल्छ कि हामीभित्र अनन्त महान योग्यता छन् जो सुसुप्त छन्। हाम्रा आन्तरिक समुद्रमा कति बहुमूल्य मोती छन्। हामीभित्र यस्ता महान भण्डार सर्वथा निष्प्रयोजन त्यत्तिकै छन् जोसम्म कसैको पहुँच नै छैन। हामी तिनीबाट लाभान्वित हुनुपर्दछ र तिनलाई काममा ल्याउनु पर्दछ। हामीलाई यस्ता नवयुवक र साहसी मानिसमाथि आश्चर्य लाग्दछ जो स्वयं कुनै लक्ष्यतर्फ अग्रसर हुन्छन् र कुनै पुँजीमा वैयक्तिक प्रभाव बिना नै आश्चर्यजनक कार्य गर्दछन्। उनीहरूलाई देख्दा हामी भन्ने गर्छौँ कि ऊभित्र पहिल्यैदेखि त्यो क्षमता विद्यमान थियो। यदि प्रयास गर्यौँ भने हामीभित्र पनि सायद त्यत्तिकै या त्यसभन्दा बढी शक्ति आउन सक्छ। तर समस्या के छ भने हामीमा त्यो विश्वासै छैन। हामी स्वयं भन्छौँ कि हाम्रो सामर्थ्य र योग्यता सीमित छ, हामी जे गरिरहेका छौँ त्यसभन्दा बढी गर्नै सक्दैनौँ। मेरो आस्था के छ भने प्रायःजसो मानिस आफ्नो सामर्थ्यदेखि अपरिचित भएका कारण असफल हुन्छौँ। तिनीहरूको असफलताको कारण यसभन्दा अरू केही पनि हुँदै होइन कि उनीहरू आफ्नो गुप्त तथा आन्तरिक योग्यताको बारेमा अनभिज्ञ रहन्छन् र त्यसदेखि अनभिज्ञ हुने चेष्टा समेत गर्दैनन्। आफू स्वयंलाई परामर्श दिनु जतिको ठूलो पुँजी अरू केही पनि होइन र त्यो सफल व्यवसाय हो। कुनै पनि कार्यारम्भ गर्दा मनमा निम्न शब्दहरू दोहोऱ्याउनुहोस्। अब यो काम मैले गर्नुपर्छ, यो काम मैले नै गर्नुपर्छ, यो अभियानलाई सञ्चालन गर्नु मेरो दायित्व हो, मैले आफ्नो वीरता सिद्ध गर्नुपर्दछ र आफ्नो पौरुष प्रदर्शित हुनुपर्दछ, नत्र संसारले मलाई कातर भन्नेछ, नामर्द भनेर बोलाउनेछ र मलाई धिक्कार्नेछ। यस्ता कथन तथा महान व्यक्तिहरूका उदाहरण कण्ठाग्र गर्नुपर्दछ, जसले समय समयमा तपाईँलाई उत्प्रेरित तथा अनुप्राणित गरोस् र जति बेला तपाईँले धैर्यता गुमाउनु भएको हुन्छ त्यति बेला धैर्यता प्रदान गरोस्।